JK Police always with you and for you. यो बसेको टेन्टको सब्जीको चाहिँ टोयलेट छैन रहेछ होइन। अब उतापट्टि हामी टोयलेट गएको थियौँ होइन,
हामी त दुईजनालाई लडाइदिए।
हामी दुईजनाले त टोयलेटै छिर्न नदिरहने। अमरनाथ जानको लागि यात्रा कार्ड पनि पाइयो है। यो चाहिँ खिर अनि दाल र भात।
म त थोरै मात्रै है।
थोरै है। यहाँ त फेरि खान सकेन भने त जबरजस्ती खुवाइदिन्छ है, धेरै लिन चाहिँ हुँदैन। अनि यहाँ चाहिँ इन्भर्टरको लाइन यो झ्यालको प्वालबाट लाइन ल्याएर हामीले यहाँ बाइक चार्ज गर्दैछौँ है। यो पैसा सैसा सब बोकेको झोला, यो क्यामेराहरू, यो इन्स्टा सब यो झोलामा थियो, झोलै बिर्सेर गयो। ल हेर कति राम्रो छ ल इन्डियाको मान्छेहरू त। Hello guys, good morning from Dras. हामी चाहिँ हिजो यो बाइकर्स होमस्टेमा बसेको थियौँ है। अब आज चाहिँ अमरनाथको ढोका खुल्ने दिन है गाइस। अब यहाँबाट बालटार त्यही 60 किलोमिटर जति छ है। अनि त्यहाँबाट अमरनाथसम्म हाइक गरेर जानुपर्ने छ। अब पुग्न त हिजै बालटार पुग्नुपर्ने थियो होइन। अब समय परिस्थितिले रात परेर हामी जान सकेनौँ। हाम्रो निजोलले चाहिँ यहाँ चट्ट लाएर प्याकिङ गरिरहेको छ है। अब यो बाइकर्स होमस्टेमा चाहिँ एकदम न्यानो गरेर मिठो मिठो खाना खाइयो। अब यहाँको सिन चाहिँ यस्तो छ ल, मजाको रोड छ गाइज है। अनि यहाँनिर चाहिँ यो गाउँ जस्तो गाउँ नै होला यो चट्ट, यो गाउँ रोपेको ठाउँमा चाहिँ साइड साइडमा यस्तो मजाले कल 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 पानी बग्ने रहेछ है। यतातिरको वातावरण चाहिँ एकदम राम्रो छ, पिस अनि एकदम स्वच्छ पनि छ है। ल गाइस, अब हामी बालटारतर्फ लाग्दैछौँ है त। हामी बसेको होटेलबाट हामी 6 किलोमिटर मात्रै आइपुगेको थियौँ है। हाम्रो बाइकको ब्याट्री फेरि लो भयो। अनि यहाँ चाहिँ इन्भर्टरको लाइन यो झ्यालको प्वालबाट लाइन ल्याएर हामीले यहाँ बाइक चार्ज गर्दैछौँ है। यो सेन्सरवाला बाइक बिना ब्याट्री गुड्दै नगुड्दो रहेछ। अस्ति त्यहाँ लेमा चार्ज गरेको फेरि चार्जिङ सकियो है। अब मजाले यहाँ चिया खाँदै हामी बस्दैछौँ। यात्रामा सङ्घर्ष चाहिँ धेरै छ ल। उता अस्ति हरिद्वारतिर 52-55 डिग्री देखाएको थियो बाइकमा, त्यो धेरै हिट भएर म्याग्नेटिक कोइल जल्यो। त्यो जलेको हुनाले अब बाइकको ब्याट्री पनि चार्ज हुन सकेन है। ब्याट्री चाहिँ ठिकै छ। अब यहाँको रोड यस्तो छ ल। धन्न उहाँ दाइले चाहिँ ल भाइहरू नेपालबाट राइड आउनुभएको रहेछ, म इन्भर्टरबाट चार्ज गरिदिन्छु भनेर यहाँ चार्ज गरिदिनु भएको छ है। यस्तै छ गाइज, यस्तै छ ल। यात्रामा केही न केही चाहिँ भइरहेकै हुन्छ है। ऱ्यान्जोलाई कुनै यात्रा पनि सहज भएको छैन अहिलेसम्म ल। ल हाम्रो चाहिँ वहाँनिर ब्याट्री चार्ज हुँदैछ है। हामी चाहिँ अब यहाँनिर पराठा खाँदैछौँ। अब हजुरहरू पनि अमरनाथ आउँदै हुनुहुन्छ भने चाहिँ यो होटेलमा पनि बस्न सक्नुहुन्छ है गाइस। फोन नम्बरहरू छ है। अनि तनाव भयो नि त,
हाम्रो दाइले चाहिँ धन्न हामीलाई एकदमै यो अप्ठ्यारो बेला सहयोग गर्नुभयो र हाम्रो यात्रा चाहिँ अझै सहज हुँदैछ, नत्र त।
हामीलाई हेल्प गरिदिनु भयो है, ल अब हजुरहरू आउँदै हुनुहुन्छ नि यहाँ यसो आएर यता बस्न पनि सक्नुहुन्छ है। अब हामी पराठा खाँदैछौँ है त गाइज। यहाँनिर होटेलमा चाहिँ हामीले इन्भर्टरमा ब्याट्री चार्ज गरेर निस्क्यौँ है। ए ए ए अँ पैसा सबै यसमा थियो यार, यसरी नै हाइट यसले त दबाइरहेको त, धन्न झोला ल्याइदियो यार। ठेट पैसा यो उसु सब थियो यार, कस्तो दिमाग है। ल बस ल हाइट। ल गाइज, हामी अब यहाँबाट लाग्दैछौँ भनेर लागिसकेको है। यो पैसा सैसा सब बोकेको झोला, यो क्यामेराहरू, यो इन्स्टा सब यो झोलामा थियो, झोलै बिर्सेर गयो। ल हेर कति राम्रो छ ल इन्डियाको मान्छेहरू त। अब बाटोमा हिँड्दाखेरि समस्या पऱ्यो भने त्यो इन्भर्टरको तारहरू झ्यालझ्याङ झुङझुङ के के थियो सब तार सार छुटाएर जसरी हुन्छ त्यो तार जोडेर जोडजाड गरेर यसरी हामीलाई यात्रामा एकदम सहज बनाइदिनु भएको छ है। अब यो अहिले यो झोला बिर्स्यो भए कहाँ गएर सम्झिन्थ्यो, कता छोड्यो कता छोड्यो हुन्थ्यो होला। अब आइसी पैसाहरू क्यामेराहरू यताउता सब यसमै थियो। ठैट अब मैले यो भ्लगिङ सुरु गरेको चाहिँ त्यही 2.5 वर्ष जति भयो होइन। इन्डिया घुम्न आउनु चाहिँ मलाई पहिलादेखि नै मन थियो। ए इन्डिया यस्तो, इन्डिया त्यस्तो, यहाँ यस्तो त्यहाँ त्यस्तो, मान्छेहरूको कुरा सुनेरै के जाने जस्तो लाग्थ्यो क्या। तर सोचे जस्तो देखे जस्तो चाहिँ हुँदैन रहेछ है गाइस। बाटो पनि कुरै नगरौँ, सबतिर एकदम राम्रो बाटो, जता गयो नि नेपाली नेपाली। अब यो आर्मीहरूदेखि लिएर यताउता यो अझ नेपालबाट बाइकमा घुम्न आएको भनेपछि त सबजना सोध्ने, हेल्प गर्ने, केही समस्या अब बस्दा खाँदा नि रेट सेट सब मिलाइदिने है, कुरै नगरौँ ल। अब यहाँबाट बालटाल 47 किलोमिटर मात्रै रहेछ। अब आज अमरनाथको ओपनिङ डे है, एनी how Amarnath पुग्नु छ हामीलाई। अब ब्याट्री पनि मजाले चार्ज भयो है। अब म्याग्नेटिक कोइल बिग्रेर के के भयो के के भयो ल। अब यो म्याग्नेटिक कोइल फेर्न फेरि पुरा इन्जिनै खोलिरहनु पर्छ है। अब एकदम टाइट सेड्युलमा हिँडेको, अब यसलाई नेपाली गएर बनाउने, बरु एउटा चार्जर चाहिँ किन्नु पऱ्यो, ब्याट्री चार्जर, अनि मजाले चार्ज गर्दै लाने हैट। के भन्ने अब ल। घर पनि पुरा युरोपतिरको जस्तो स्टाइलको घरहरू छ क्या, चुच्चो चुच्चो खालको है, हरियाली यताउता। इन्डिया अब गर्मी भएर मात्रै हो है, नत्र ठाउँ चाहिँ एकदम दामी छ, दामी, एकदम आनन्द आउने खालको नजारा छ गाइज। ल द्रास ब्रिजमा आइपुग्यौँ गाइज हामी है। अब यहाँको घर देखेर चाहिँ म चाहिँ एकदम आश्चर्यचकित भएँ है, यस्तो दामी छतै दामी के यसको होइन त। After whisky driving risky है। वाह वाह गाइज, अक्खा बवाल, I love Dras है। मलाई यो कारगिलको द्रास भन्ने ठाउँ चाहिँ एकदम मन पऱ्यो है गाइज। अक्खा नजारा देखिरहेको छ ल। अब मिथियान यहाँबाट 15 किलोमिटर मात्रै बाँकी रहेछ। आम्बो कडा कडा नजारा छ ल। अब यो अमरनाथ चाहिँ यो 365 दिनमा जम्मा 52 दिन मात्रै खुल्छ है गाइज। अब त्यसैले अब आज त्यसको ओपनिङ छ है। अब 52 दिनसम्म चाहिँ एकदम भिडभाड हुन्छ यो अमरनाथमा। त्यसपछि अमरनाथमा नो इन्ट्री। ट्रक त मजाले गएछ गाइज ल। अनि यहाँनिर अघि नै सर्ट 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 गरेर हाम्रो अगाडिबाट यो गाडीहरू सब गएको थियो है। अब स्कुलको स्टुडेन्टहरू है चट्ट लाएर पिकनिक आएको छ ल। आफ्नो घरै नजिकमा यस्तो दामी दामी ठाउँ छ है। यो कश्मीर ठाउँ चाहिँ दामी रहेछ है गाइज। के हो यहाँ त साइडमा पुरा तोपलाई त सोकेस जस्तो बनाएर राखेको छ त ल। आर्मी क्याम्प, गीत पनि बजिरहेको रहेछ त्यहाँ। सिपहरू है सबको कपाल काटेर नाङ्गै बनाएर राखेको रहेछ ल। यहाँ हिउँ पऱ्यो भने चाहिँ गुटु टुटु टुटु नै चिप्लिने खालको ठाउँ रहेछ ल। पुरा हामी अहिले भिरमा छौँ है। आम्बो पुरा डाँडामै पो रहेछ हामी त ल। हैट ऊ बालटाल बेस क्याम्प आइपुग्यो जस्तो छ ल। यो माथिबाट देखेको चाहिँ बालटाल बेस क्याम्प है। अब हामी यहीँ बेस क्याम्पमा जाँदैछौँ अनि यहाँ बाइक राखेर पुरा ट्रेकिङ गर्नुपर्ने हुन्छ। यस्तो बवाल सिन देखेको छ यहाँबाट। आइस कोट्याएर निकाल्दैछ ल। माथिबाट हुतुतुतु आउँछ, ढुङ्गा चिप्लेर आउँछ अनि यस्तोमा बस्नु नहुने हो। धन्न हिजो राति हामी अलि वरै बसेछौँ ल। अब राति भयो नि उतै गएर बस्ने भनेर आयो भए त यहाँ ओह्रालोले त हाम्रो सातो लिने रहेछ, सातो। बेलुका शीत परेपछि चिप्लिन्छ नि त यो। ओहो हैट, जे गरेछ राम्रै गरेछ ल। ल यो चाहिँ श्रीनगर जाने हाइवे भयो। अब हाइवेलाई छोडेर हामी बालटाल बेस क्याम्पतर्फ लाग्दैछौँ है। यहाँ चाहिँ आङै सिरिङ्ग हुने गरेर जताततै आर्मी नै आर्मी छ है गाइज। पालाक पुलुक यताउता हेऱ्यो भने त आर्मीले पुरै लोडेड गन बोकेर बसिरहेको छ है। यस्तो छड्के आँखाले प्लाक पुलुक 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 पारेर हेरिरहँदो रहेछ अनि हाम्रो त त्यही माथि बाइकको नम्बर पनि रातो र सेतो छ है। खैकै खैकै ल, डेन्जर ठाउँमा आइपुग्यो है हामी। ल बालटालमा आएर जाममा आइपुग्यो है। अब यो गाडीवालालाई चाहिँ ब्याक ब्याक भनेर यहाँ ल स्टार्ट बन्द भयो। ल गाइस यो चाहिँ भेहिकल नम्बर लेख्यो होइन। अब यहाँ चाहिँ 89 रुपियाँ तिर्नुपर्ने रहेछ। अनि यो हरायो भने चाहिँ यहाँबाट बाइक लान पाउँदैन अरे है। अब लास्ट जतन गरेर राख्नुपर्ने भयो। हाम्रो निजोल चाहिँ यहाँ बाइकको सामान सब निकालेर यहाँ बस्दैछ है। अब यसलाई बोकेर ऊ पर लाग्दैछौँ हामी। ल हामीले चाहिँ बाइक ऊ परै पार्क गरेका थियौँ। अब यो चाहिँ अर्को पार्किङ भयो है। अब झोलाहरू यसरी टनाटन बोकिरहेछौँ होइन। हाम्रो निजोलले पनि त्यहाँको झोला लतार्दै गइरहेको छ।
अब ब्याग हाल्ने ठाउँ खोज्दैछौँ। अब बालटारको बेस क्याम्पभित्र हामी प्रवेश गरिसकेको छौँ है। अब 1 घन्टा जति चाहिँ हामीलाई यो टेन्टहरू खोज्नमा नै लाग्यो। बाइक चाहिँ वहाँ पर पार्किङ गरेँ। अब बाइकमा त टन्नै सामानहरू थियो नि त। अब भ्लगिङको ग्याजेट्सहरू यताउता सबै महँगो महँगो छ, जब त्यहीँ छोड्नु पनि मिलेन होइन। अनि टेन्ट चाहिँ यहाँनिर सबै यस्तै खुला खुला हुने रहेछ क्या। अब सुतेको 300-400 रुपियाँ एउटा बेडको लिँदो रहेछ होइन। अनि हेर्नै चाहिए। अनि यहीँनिर यसरी राख्यो भने त हामी माथि गएर आउन्जेल त सामान हराउँछ नि त। अब यहाँनिर लकर एउटा हुन चाहिँ हुँदो रहेछ, एउटा ब्यागको 100 रुपियाँ लिने रहेछ होइन। अब त्यो लकर पनि प्याक भइसकेको रहेछ। अनि एउटा पसलमा गएर हाम्रो सामान चाहिँ यहाँ राखिदिनु होइन, एक दिनको लागि हो भनेर एउटा ब्यागको 100 रुपियाँ दिएर त्यो पसलमा छोडिदिएको छु। अब पसलमा भयो भने राति त उसले चाबी लाउँछ, सुरक्षित हुन्छ नि त होइन। पुरा त्यस्तो छ गाइज है। अब पर्मिट बनाउनु पर्ने छ हामीलाई होइन। अब पर्मिट बनाउनुको लागि चाहिँ सबभन्दा पहिला मेडिकल गराउनु पर्ने रहेछ। अब यो बालटारको बेस क्याम्प यति ठुलो छ कि है, हामी यहाँ फन फन घुमेको घुमेछौँ। अब चाहिँ यो मेडिकल गर्ने ठाउँमा हामी जाँदैछौँ है त गाइज। यहाँनिर तलपट्टि छ हस्पिटल, यो यहाँ मेडिकल गर्नुपर्ने रहेछ पहिला। के के हो के के हो, गन्जा गोल रहेछ। अनि अर्को कुरा, अब एनी how आज अमरनाथको दर्शन गर्न माथि जाने भनेर भनेको होइन। अब बिहानको 3 बजेबाट बिहानको 9:30 बजेसम्ममा त्यो गेट कट्यो भने जान पाइयो। अब 9:30 बजिसकेपछि चाहिँ छिर्न दिँदैन रहेछ होइन। अब अहिले चाहिँ बिहानको 10:30 बज्यो, हामी एकछिन मात्रै ढिला भयो क्या। उफ, अब आजको दिन दिनभरि अब यतै घुम्ने यताउता गर्ने। अब यहाँको रमझमहरू के कस्तो छ होइन, पर्मिट बनाउन के के गर्नुपर्छ ल हेर्दैछौँ है त गाइस। अब यहाँ घोडाहरू पनि मजाको छ है। यति धेरै लाइन छ कि, यति धेरै लाइन छ कि कुरै नगरौँ। यो टेन्ट पुरै प्याक छ, मान्छे मान्छे छ ल। यो अब 365 दिनमा जम्मा 52 दिन मात्रै खुल्छ नि त यो, त्यही भएर ल अब गाइजहरूसँग गफ गर्दा गर्दै हामी मेडिकल चेकअप गर्ने ठाउँमा पनि आइपुग्यौँ है त गाइज। अब मेडिकलको चेकअप गराउन आएको गाइज होइन, चेकअप गराउन पहिला फर्म भर्नुपर्छ अरे है। अब त्यो फर्म चाहिँ अघि नकै ऊ त्यहाँनिर पाउँछ अरे है। अब हामी फेरि लाग्दैछौँ, गन्जा गोल छ गाइज ल, लफालिङ्ग छ जताततै के। अनि अब आर्मीको ट्रक फेरि यहाँ कति हो कति हो, हिँडेको हिँडै पुरै लोडेड गन बोकेर हिँड्छ नि यहाँ। ल यहाँ चाहिँ क्रिकेट म्याच पनि हुँदैछ है, धमाधम घमासान ठुलै म्याच हुँदो रहेछ यहाँ। हाम्रो पशुपतिनाथ दर्शन गरे जस्तो सजिलो चाहिँ छैन रहेछ गाइज है। केदारनाथ, बद्रीनाथ, अमरनाथ तिनटै एकदम गाह्रो छ। आरएफआइडीको अगाडि एउटा यहाँ मोबाइल पसल रहेछ होइन, त्यहाँ चाहिँ हामीले फर्म लिइसकेका छौँ। Compulsory health certificate for Shri Amarnath Yatra 2024। अब यो पुरै भर्नुपर्ने छ ल। ओहोरो दोहोरो गर्दा चाहिँ हरेकचोटि यो सेक्युरिटी चेक जाँच गरेर जानुपर्ने है, त्यो चाहिँ लास्टै झ्याउ भने ल। यस्तो फन फन घुमेर जानुपर्ने, दुई तिनचोटि चाहिँ यही बाटो घुमिसक्यो हामीलाई। अब मेडिकलको फर्म त लियो गाइज होइन, मेडिकलको चाहिँ दुईवटा फर्म भर्नुपर्ने रहेछ, त्यसमा फोटो पनि दुईवटा टाल्नुपर्ने रहेछ है। अब फोटो हाम्रो ब्यागमा छ, हामी फोटो लिन जाँदैछौँ। धन्न दुई चारवटा फोटो हालिएछ है, नत्र भिडभाडमा बिना फोटो गरिदिनु न हजुर भन्दा फेरि लास्टै झमेला हुने थियो। अब हामी हाम्रो टेन्टतर्फ लाग्दैछौँ। ल गाइज, हाम्रो दुईजनाको चार चारवटा फर्म पनि भरियो है। अब पहिलोचोटि चाहिँ पुरा झमेला क्या, के के हो के के हो। यो चाहिँ हाम्रो टेन्ट है। अब हाम्रो निजलमा पसिनै पसिना भइसक्यो। ल गाइस, अब यो बुझाउन हामी जाँदैछौँ है त मेडिकल चेकअपको लागि। वेदर हिउँ पर्ला पर्ला जस्तो पो छ त भने ठैट। यहाँ टेन्ट हेर्नु न, टेन्ट ल यति धेरै टेन्ट छ है, यो पुरा टेन्ट हो पुरा, यहाँ माथिसम्म जम्का छ जम्का। अनि हामी सुतेको चाहिँ ठ्याक्कै यो माइक भएको ठाउँनिर परेछ है, ठ्याक्कै उतानिर माइक छ। ए बोलेको बोले बोलेको बोले बोलेको बोले गरेर हैरान। अनि खच्चडहरू घोडा यताउता चढेर जाँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर पहिल्यै बुकिङ गरेर जानुपर्छ है। अब बाटोमा जाँदा जाँदा गाह्रो भयो म चढ्छु भन्न पाइँदैन, पहिल्यै यहाँनिर यो पेमेन्टहरू रेटहरू लेखेको छ होइन, यहाँबाट टिकट काटेर मात्रै जानुपर्ने रहेछ। ल मान्छेको घुइँचो हेर्नु न गाइज है, JK police always with you and for you. यस्तो घुइँचो छ, यस्तो घुइँचो छ है। हामी चाहिँ अहिले चेकअपको लाइनमा छौँ है गाइज। यो मेडिकलमा 1 घन्टा लाइन बसेपछि पालो आएको थियो, लास्टमा गएर यो फोटो पुरानो भयो अरे ल, विदिन 30 डेजभित्र खिचेको फोटो चाहिने रे होइन। अब यहाँनिर यो बोराको यस्तो पछाडि ब्याकग्राउन्ड बनाएर हामी फोटो खिच्न आएको छौँ। अब फोटो धुलेर रेडी हुन चाहिँ 1 घन्टा जति लाग्छ अरे है। अब वेट गर्दैछौँ ल। यस्तो नि हुन्छ भने थिएँ, विदिन 30 डेजभित्र खिचेको लेटेस्ट फोटो चाहिने अरे ल। म त हेरेको हेरै भएँ भने के के हो के के हो यार, लास्टै झमेला अनि। ल नयाँ फोटो हालेर म फेरि आइपुगेँ है त गाइज। यस्तो दुःख दियो भने हाम्रो उहाँ दाइले चाहिँ यो माथि नाङ्गो तारमा प्लस माइनस मिलाएर करेन्ट अब चोर्दैछ है यहाँ टेन्टको लागि। यतातिर त करेन्ट पनि यस्तो डेन्जर हुने गरेर लिने रहेछ ल, पुरा बाँसले हालेर। हाम्रो चाहिँ अब मेडिकलको काम भइसक्यो है। अब 250 रुपियाँ पेमेन्ट गर्नुपर्ने रहेछ। हाम्रो निजोल चाहिँ त्यहाँ लाइन बस्न गएको छ है, जताततै लाइन छ ल। अनि यहाँ आर्मी पुलिसको चाहिँ केही सर्टेजै छैन है गाइस, कुना कुनामा आर्मी छ ल। अब 250 तिरिसकेपछि हामी चाहिँ अहिले RFID registration अफिसमा आएको छौँ है। अब यो रजिस्टर गरौँ है त गाइस। अब हाम्रो मेडिकल पनि भयो, त्यहाँ पैसा तिर्ने ठाउँमा पैसा पनि तिरिसक्यो, यताउता सब गऱ्यौँ है। अब रजिस्ट्रेसन गर्ने बेला आएको थियो होइन। अब रजिस्ट्रेसन गर्ने ठाउँमा चाहिँ आधार कार्ड बिना चाहिँ रजिस्ट्रेसन हुँदैन रहेछ। अब हामी नेपालीहरूसँग आधार कार्ड त हुँदैन। अब पासपोर्ट देखायो, नागरिकता देखायो, भोटर आइडी देखायो, लाइसेन्स देखायो, अब जे जे देखाए पनि हुँदै हुँदैन भन्यो है। अब अहिलेसम्म नेपालीहरू कोही गएको छैन त भनेर सोधेको, नेपालीहरू त गएको छ तर आधार कार्ड हुनेहरू मात्र गएको छ भनेर भन्यो होइन। अब नेपालदेखि त्यत्रो 13-14 दिन लगाएर आइयो है। अब आज चाहिँ अमरनाथको ढोका खोल्ने दिन। अब सब कुरा गऱ्यो, पैसा चाहिँ तिर्यो, लास्टमा खोइ जान नपाइएला जस्तो छ है। अब त्यही पनि केही हुन्छ कि भनेर बिहान 10 बजेबाट अहिले बेलुकाको 5 बजिसक्यो, ओह्रो दोहोरो ओह्रो दोहोरो गर्दैछौँ है। अब बिना पर्मिट चाहिँ यहाँ जान दिँदैन रहेछ। यस्तो तनाव भयो, यस्तो तनाव भयो, अब के गर्ने के गर्ने भनेर यस्तो हुल छ यहाँनिर है। सब मान्छेहरू यहाँ कार्ड पाएर रमाउँदै उफ्रिरहेछन्। अब हामी चाहिँ यताउता भयो ल, के गर्ने के नगर्ने तनाव भयो गाइस। अब चारनाथको दर्शन गर्ने भनेर निस्किएको, तिनवटा नाथको चाहिँ दर्शन भइसक्यो। अब अमरनाथ चाहिँ जान नपाइएला जस्तो छ, त्यही पनि हामी ट्राई गर्दैछौँ है। अब के कस्तो हुन्छ म अपडेट दिँदै गर्छु है त गाइस। बिहानदेखि खाएको पनि के पनि छैन, लास्ट टेन्सन भइसक्यो। जय शम्भो। यहाँ पनि लङ्गर भनेर लेखेको छ, उता पनि लङ्गर भनेर लेखेको छ है। अब ठाउँ ठाउँमा जताततै लङ्गर छ। अब यहाँ चाहिँ यात्रुहरूको लागि चाहिँ फ्रीमा खाना, जुस होइन, मिठाई, आफूलाई के के खान मन लाग्यो अब मान्छेहरूले चाहिँ को कोले के के सहयोग गर्न सक्छ उनीहरूले राखेको हुँदो रहेछ। अनि यात्रुहरूले खान पाउँदो रहेछ है। अब यस्तो फ्रीमा सब खान पाउँदा नि टेन्सन भएर हामीले खानै सकेको छैन ल। बस यो रजिस्ट्रेसन एउटा मात्रै भइदियो हुन्थ्यो, फर्किनु पऱ्यो भने त तनाव हुन्छ। फेरि यहाँ जताततै आर्मी नै आर्मी हुँदो रहेछ, बिना रजिस्ट्रेसन जबरजस्ती छिर्यो भने नि फेरि पछि लफडामा परिन सक्छ अरे होइन। यो त अब पुरा आर्मीको एरिया भयो नि त जम्मू कश्मीर। अब यो अन the spot register गर्दा चाहिँ आधार कार्ड कम्पलसरी रहेछ होइन। अब यहाँ मोबाइल पसलमा चाहिँ हामीलाई अनलाइन गरिदिन्छु भनेर भन्नुभएको छ है। अब अनलाइनबाट चाहिँ अब आज भोलिको कहिलेको डेट आउँछ, तपाईँहरू पहिला डेट लिएर आउनु, अनि डेट भइसकेपछि डेट चाहिँ उहाँ अफिसबाट हामीलाई मिलाइदिन्छु भनेर भन्नुभएको छ है। यस्तो तनाव भयो कि यस्तो तनाव भयो। आजले हाम्रो त्यस्तै 13-14 दिन भइसक्यो है। अब भोलिको डेट पाएन भने पनि फेरि टेन्सनै छ। अब आधार कार्ड हामीसँग छैन भने चाहिँ फरेनरहरू अब कोही आउँदै हुनुहुन्छ भने चाहिँ अनलाइनबाट गर्नुपर्ने रहेछ। अब उहाँ पसलको मान्छेले चाहिँ एकचोटि हामीलाई ट्राई गरिदिन्छु भनेर भन्नुभएको छ है। अब के कस्तो हुन्छ एकचोटि हेर्दै जाउँ है त। निचोल उहाँ पसलमा बसिरहेको छ है। अब भएदेखि हुन्थ्यो, खै चारनाथको दर्शन गर्ने भनेर निस्केको, के के हो के के हो। अब त्यहाँ लङ्गरमा फ्रीमा खाना पाइरहेको छ, त्यो पनि भोकै लागेको छैन कि, प्रेसर भइरहेछ आज एकदम। अन the spot बनाउनु पऱ्यो भने चाहिँ हामीलाई आधार कार्ड चाहिन्छ अरे। अब पहिले अनलाइनबाट गर्नुपर्छ भनेर भने भए त हामीले अहिलेसम्म त बनाइसक्थ्यो। अहिले चाहिँ बेलुकाको 5:30 बज्यो है। बिहान 10 बजेबाट यति घुम्यौँ कि यति घुम्यौँ कि कुरै नगरौँ ल। अब उहाँ दाइले बनाइदिन्छु भनेर भन्नुभएको छ होइन। अब डेट भोलिको हुन्छ कि पर्सिको हुन्छ, के कसो हुन्छ त्यो डेट त अब यो RFID अफिसमा मिलाउँला है। अब उहाँ लङ्गरमा जताततै पुरै फ्रीमा होइन, आफूलाई जे जे मन लाग्यो त्यो सब खानेकुराहरू यहाँ फ्रीमै पाउँदो रहेछ। अब चाहिँ अलिकति टेन्सन कम भयो है। अब अनलाइनबाट भयो भने अमरनाथको दर्शन गर्न पाइन्छ। अब हामी लङ्गरतर्फ लाग्दैछौँ है त गाइस। अब जतिचोटि ओहोरदोहोरो गरे नि यहाँ फेरि यो सेक्युरिटी चेकअप गरेरै जानुपर्ने भने त्यो चेकअपको मान्छेले पनि हामीलाई चिनेर यसो गरेर पठाइदिनु भइसक्यो है। अब फेरि हामी चेकअप गर्नेतर्फ लाग्दैछौँ। यस्तो भोक लागिसक्यो, यस्तो भोक लागिसक्यो, कुरै नगरौँ ल। अब हामी लङ्गरमा आइपुग्यौँ है। है बिहानदेखि केही खाएको छैन ल। यहाँ चाहिँ यस्तो भिडभाड छ होइन, चट्ट लाएर अब के के खाने हो, जे जे लिए पनि हुन्छ ल, मजाले खान पाइन्छ। अब पहिला हामी आलु चपबाट सुरु गर्दैछौँ। पहिला आइस, अनि यो चाउमिन जस्तो के हो, अनि त्यसपछि दही, अनि त्यसपछि कलर। ल अब यसलाई खान्छ भन्ने कि खान भन्ने है, चट्ट एक सेट रेडी भयो है त। अब यो इन्डियन फुड खाइयो होइन, अब थोरै बढी भएर अलिकति फालेको थिएँ, अब प्रसाद भएको हुनाले फाल्न चाहिँ नपाइने रहेछ, जबरजस्ती खुर्सानी सुधै खाइयो है। अब खाना चाहिँ फेरि जति पनि पाइने रहेछ। अब यहाँनिर चाहिँ चटपट छ है, अब यहाँनिर बमहरू छ, अनि पपकर्न यताउता खानेकुराको आइटमहरू चाहिँ धेरै छ है। अब लास्ट पिरो भइरहेछ, एकचोटि पपकर्न पनि खाऊँ है त। यहाँ यस्तो यस्तो पनि छ ल। कृपया लङ्गरमा जुठन नै छोडे भनेर भनेको छ है। अब जुठो छोड्न गयो भने यहाँनिर मान्छे बसेको छ, त्यो नखाइकन चाहिँ फाल्नै दिँदैन क्या, जबरजस्ती खुवाइदिन्छ है। म त अब यहाँबाट गएँ, यहाँ बसिरह्यो भने यताउता हेऱ्यो भने खानेकुरा आइटम धेरै छ, खानु मन लाग्छ होइन। लियो भने यति खाने बित्तिकै पेट अगाइसक्यो, फाल्न केही दिँदैन है। अब जबरजस्ती चाहिँ नखाऊँ होला। निजोले नि यहाँ मकै ल्याएको थियो, बढी भएर लिएरै जाँदैछ ल, फाल्न नमिल्ने है। मैले त ए फर्स्ट टाइम देखेँ क्या यस्तो त। राम्रो त राम्रो हो। अब हामी मन्दिर जाँदाखेरि, अमरनाथ जाँदाखेरि माथि माथि पनि यस्तो खाने ठाउँहरू चाहिँ ठाउँ ठाउँमा पाउँछ अरे होइन, तर फाल्न चाहिँ पाउँदैन अरे है। ल हाम्रो बाले चाहिँ यहाँ हुक्का खाँदै हुनुहुन्छ है, चट्ट लाएर है। हामी चाहिँ अब यहाँ कपाल काट्ने पसलमा गफ गर्दै बसिरहेछौँ। अब पर्मिट भने हाम्रो त्यस्तै त्यस्तै भयो। बेलुकाको 7 बजिसक्यो, हामी चाहिँ यहाँ मोबाइल पसलकै अगाडि छौँ है। भोलि अब हाम्रो अमरनाथको चाहिँ दर्शन होला नहोला के हो के हो, हामी इन्तजारमा छौँ है गाइज। ल ल निजोले त अब साथी भेटायो है, मजाले हुक्का तानेर बस्दैछ ल, खतरा तान्छ खतरा। राइट, ओहो डेन्जर खान्छ त, हेर्दा नि मुस्लिम जस्तै देख्छ यसलाई फेरि। ल राइट, अच्छा हेरे। फाइनल्ली यहाँ मोबाइल पसलमा चाहिँ हामीले रजिस्ट्रेसन गऱ्यौँ है। अब रजिस्टर त गरिदियो, एक महिना पछिको डेट हाल्दैछ होइन। अब हामी एक महिना यहाँ बस्ने कुरा त भएन। अब फेरि त्यो RFID registration गर्ने ठाउँमा जान्छौँ होइन। अब त्यहाँ चाहिँ बिना आधार कार्ड नबन्दो रहेछ। अब यहाँ चाहिँ सिटिजनसिपले बन्न चाहिँ बन्यो, तर एक महिना पछिको बनाइदियो। अब यहाँनिर हाम्रो पर्मिट नम्बर आएको छ होइन, त्यो पर्मिट नम्बर त्यहाँ दिएर अब भोलिको डेट बनाइदिनु भन्नुपर्छ है। अब गरिदिन्छ कि गरिदिँदैन, नत्र एक महिना कुर्ने भने त त्यस्तै हो। अब अनलाइनबाट गर्नुभयो भने चाहिँ एक महिना पछिको डेट आउँदो रहेछ है गाइस। के के हो के के हो, बडे मसले हो गए। अब हामी RFID अफिसभित्र आउँदैछौँ ल। फाइनल्ली गाइज अमरनाथ जानको लागि यात्रा कार्ड पनि पाइयो है। अब हाम्रो निजोल चाहिँ त्यहाँ लाइन बस्दैछ। हैट, यति बनाउन कम पापड झेल्नु पर्यो। यति हन्डर खायो कि यति हन्डर खायो कि पुरै नगरौँ ल। धन्न माथि जानै नपाएको होइन, एउटाले अनलाइनबाट भरिदिएको एक महिना पछिको डेट भरिदियो क्या फेरि। थेत टाकन टुकन मिलाएर अब भोलि हामी फाइनल्ली अमरनाथको दर्शन गर्न जाँदैछौँ है गाइज। हैट, खुसी लाग्यो भन्ने कि दुःख लाग्यो भन्ने, उफ यस्तो भइसक्यो ल, अँध्यारो भइसक्यो। अब सबै काम सकाएर हामी चाहिँ टेन्टमा आइपुग्यौँ होइन। अनि हामी बसेको ठाउँ पनि कस्तो खालको परेछ भने यो बसेको टेन्टको सब्जीको चाहिँ टोइलेट छैन रहेछ होइन। अब उतापट्टि हामी टोइलेट गएको थियौँ होइन,
हामी त दुईजनालाई लडाइदिए।
हामी दुईजना त टोइलेटै छिर्न नदिरहने। तुम हमारे टेंट में नहीं ठहरे थे इसलिए इस टोयलेट युज नहीं कर सकते भने है। अब आइसक्यो के गर्ने भन्ने छ।
ठिकै भाइ साहब, हाम्रो भाइ साहबको बोलाउने।
ए यस्तो तनाव भयो कि, यस्तो तनाव भयो कि हाम्रो त के भयो के भयो है। अब हाम्रो निजोल पनि यहाँ प्याकिङ स्याकिङ गर्दैछ है। अब यो आज चाहिँ यो पुरा टेन्ट हाम्रो है गाइस, झन्डै 2 दिन 3 दिन यहीँ टेन्टमा बस्नु परेको भने। अब राति टोइलेट आयो भने त्यो टोइलेटको त्यो पाले छ नि, त्यसले नदेख्ने गरेर सुटुक्क जानुपर्ने हुन्छ भने त। अया ल यस्तै छ गाइस है। अब हाम्रो प्याकिङहरू हुँदैछ, अब एकछिन आराम गरेर यसो बाहिरको रमझमहरू के कस्तो छ म देखाउँछु है त गाइजहरूलाई। हामी चाहिँ अब आनन्दले यहाँ बसिरहेको थियौँ होइन।
भ्रमण में नहीं।
अहिले चाहिँ बेलुकाको 10 जति बज्यो है। अब हाम्रो उहाँ दाइ चाहिँ यो कुर्ताहरू अनि सलहरू बेच्न आउनु भएको रहेछ।
यहाँ का कारीगरी।
अब पुरै ह्यान्डमेड होइन। अब किन्दिनँ भन्दा नि हेर्नु, एकचोटि हेर्नु मात्रै भनेर भन्नुभयो। अब यहाँ है, अब यहाँसम्म आएपछि यो मम्मीलाई, दिदीलाई, बहिनीलाई, बुढीलाई, सासु आमालाई होइन, सबैलाई सबैजनालाई एक एकवटा ल्याएको छु।
त्यसपछि गिफ्ट लानु मन लागेको है।
मैडम के लिए कौन सा?
अनि बुवाको लागि पनि यो सलहरू उहाँले मिलाउँदै हुनुहुन्छ, सलहरू लिएको छु। हाम्रो निजोले नि यसो कुर्ताहरू लिएको छ होइन। अब लिन्न भन्दा नि हेर्नु मात्रै भनेर भन्नुहुन्छ है। अब यहाँ यसो, अब यस्तो त फेरि नेपालतिर किन्न पाइँदैन नि त। अब आवेला महँगो पऱ्यो नि परोस्, छोटो पऱ्यो नि परोस्, अब रेट पनि हामीलाई थाहा भएन। भिडियो कल गर्ने भने नि टावर सावर केही पनि आएन है।
तर हाम्रो दाइले हामीलाई मिलाएरै दिनुभएको छ भन्ने आशा धेरै छ।
अब ठगे नि ठगियोस्, राम्रो पऱ्यो नि परियोस्। ल यति चाहिँ हामी लिँदैछौँ है गाइस। अब सामान यति धेरै भइसक्यो है। अब यो घर लाने चाहिँ बरु कसरी भइरहेको छ। अब हाम्रो दाइलाई यसो पेमेन्ट सेमेन्ट गर्थ्यौँ है त।
झोलामा
ये रेट एकदम बहुत
शानदार है बिल्कुल, हाँ बिल्कुल।
शानदार है। ल ठिकै ल, अब दाइले यति भनिदिनु भएपछि
कोई यादगारी के लिए 10 साल तक फटेगा नहीं, 10 साल तक गुलाम रहेगा इनको।
10 साल
उहाँहरू कति मेहनती भने फेरि 10-11 बजेसम्म लिन्न भन्दा नि टेन्टमा आएर बेच्न आउनुहुन्छ है।
सिजन
ल गाइस,
आप बोलेगा फिर घर में हमने 20-20 50-50 पीस क्यों नहीं लिया, दर्जन के हिसाब से लेते हैं।
ल ठिक है, आप लोग व्यापारी हो।
वो इधर ही सेल करते हो सप्लाई।
ल अब हाम्रो दाजुलाई पेमेन्ट गरिदिउँ है त गाइस। अब आज त रातभरि सुत्न नपाइएला जस्तो छ है। अहिले चाहिँ बिहानको 1 बज्यो र यहाँको माहौल चाहिँ यस्तो छ है गाइस। यहाँ चाहिँ शिव भगवान गणेशको नि मूर्ति छ है गाइस। रातिको 1 बजे नि यस्तो खुल्लै छ सब। ल यस्तो झकी झकाउँछ है। अब आज त सुतेला जस्तो छैन निजोल आज।
लङ्गर नम्बर 3,
हैट त्यो झिलिमिली। ल हैट, हामी चाहिँ अहिले लङ्गरमा छिर्दैछौँ है गाइस। ल अब यसो काचाकुचु केही खानु पऱ्यो नि त। अब भोलि बिहान उठेर हिँड्न पर्छ। यस्तो बवाल झकी झकाउ रहेछ ल। ओहो हैट। अब हल्का फुल्का नाचगान गरेर अब यसो लङ्गरमा छौँ है गाइस। हामी फेरि लङ्गर नम्बर 3, यो चाहिँ खिर अनि दाल र भात थोरै है।
लङ्गर नम्बर 3 है। म त थोरै तातो मात्रै है।
यहाँ त फेरि खान सकेन भने त जबरजस्ती खुवाइदिन्छ है, धेरै लिन चाहिँ हुँदैन। अब मैले चाहिँ जति खान सक्छ त्यति लिएको छु है। दिउँसो त लास्टै चेताइदियो नि है, धेरै लिइहाल्यो जबरजस्ती खानु परेर। ल गाइस, अब पहिला खिरबाट सुरु गरौँ है त। ल यो जस्ताले छोपेकोमा चाहिँ यहाँभित्र एउटा ड्रम छ है। अब तातो पानी मजाले तातिरहेको छ है गाइस। यसो हट सावरहरू लिनु पऱ्यो भने यहाँबाट पनि लिन मिल्छ, तर हामी सुतेको टेन्टमा परेन यो। टोइलेट गर्न त यहाँ कराउँछ, तातो पानीले नुहायो भने त मार्छ। अब यो बाहिरको रमझम भनेको चल्दै गर्छ। अब यसो 1-2 घन्टा चाहिँ सुतौँ भनेर हामी चाहिँ अहिले टेन्टमा आइसक्यौँ है। अब यो पुरा टेन्ट चाहिँ आज हाम्रै भयो ल। अब यो पुरै बुकिङ गऱ्यो भने 7-8 हजार पर्छ भन्थ्यो। अब हाम्रो टेन्टमा चाहिँ मान्छे कोही नआएको हुनाले अब पुरै बुकिङ गरे जस्तै भयो है। ल अब भोलि बिहान 4 बजे भेटौँला है त गाइज। ल अहिलेलाई गुड नाइट।